शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको विज्ञापन गराइरहेको छ र फर्म भर्ने म्याद भनेको चाहिँ यही 82 सालको वैशाख 12 गतेसम्म रहेको छ भने डबल दस्तुरमा 19 गतेसम्म तपाईहरुले दरखास्त पेश गर्न सक्नुहुनेछ अनलाइन प्रणालीबाट। र प्राविको पनि विज्ञापन चाँडै नै हुनेवाला छ। त्यसै सन्दर्भमा मैले चाहिँ शिक्षा सम्बन्धी भिडियोहरू प्रस्तुत गर्ने क्रममा योभन्दा अगाडि मैले सेट 6लाई चाहिँ बिचमा रोकेको थिएँ, किनभने मेरो प्राविधिक समस्या त्यस्तै आएको थियो। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ आज मैले चाहिँ यो सेट 6लाई चाहिँ पूर्णता दिने प्रयास गरेको छु। कृपया भिडियोलाई हेर्दै गर्नुहोला। मैले योभन्दा अगाडि प्रश्न नम्बर 29 सम्मका प्रश्नहरूलाई चाहिँ प्रस्तुत गरेका थिएँ भने आज रहेको छ पालो प्रश्न नम्बर 30 देखि अगाडि बढ्ने। प्रश्न नम्बर 30 रहेको छ, बायोफोलिक प्रविधि तलका मध्ये कुन विषयसँग सम्बन्धित छ? अप्सन ए मौरी पालन, अप्सन बी पशुपालन, अप्सन सी कुखुरा पालन र अप्सन डी माछा पालन। यसको सही एन्सर हुन जान्छ अप्सन नम्बर डी माछा पालन। बायोफोलिक प्रविधि चाहिँ माछा पालनसँग सम्बन्धित छ। प्रश्न नम्बर 31 मा जाउँ। युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरेका नेपालका सम्पदाहरूमध्ये तलका कुन चाहिँ प्राकृतिक सम्पदा हो? Option A Chagunarayan, option B Lumbini, option C Sagarmatha र अप्सन डी स्वयम्भू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी सगरमाथा। यो प्राकृतिक सम्पदा हो। युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरेका नेपालका सम्पदाहरूमध्ये चाहिँ प्राकृतिक सम्पदा भनेको सगरमाथा रहेको छ। प्रश्न नम्बर 32, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? अप्सन ए अगस्ती तारा, option B dog star, option C Dhruv तारा र अप्सन डी सत तारा। यसको सही एन्सर रहेको छ option number B dog star. पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा डग स्टार। प्रश्न नम्बर 33, रीतिरिवाज, परम्परा, संस्कृति र मूल्य मान्यतालाई संरक्षण, विकास र परिवर्तन गर्न सहयोग गर्नु शिक्षाको कुन कार्यभित्र पर्दछ? अप्सन ए व्यक्तिगत कार्य, अप्सन बी सामाजिक कार्य, अप्सन सी राष्ट्रिय कार्य र अप्सन डी अन्तर्राष्ट्रिय कार्य। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी सामाजिक कार्य। रीतिरिवाज, परम्परा, संस्कृति र मूल्य मान्यतालाई चाहिँ संरक्षण, विकास र परिवर्तन गर्न सहयोग गर्नु शिक्षाको सामाजिक कार्य अन्तर्गत पर्दछ। प्रश्न नम्बर 34, मानव विकास र वृद्धिका निर्धारक तत्त्वहरू कुन कुन हुन्? अप्सन ए मनोविज्ञान र वंशानुगत, अप्सन बी सामाजिकीकरण र वातावरण, अप्सन सी वंशानुक्रम र वातावरण, अप्सन डी संस्कृति र वातावरण। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी वंशानुक्रम र वातावरण। मानव विकास र वृद्धिका निर्धारक तत्त्वहरू विशेष गरेर वंशानुक्रम र वातावरण हुन्। प्रश्न नम्बर 35, शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले के जनाउँछ? अप्सन नम्बर ए गुणात्मक रूपमा हुने परिवर्तन, अप्सन बी जीवन पर्यन्त चलिरहने परिवर्तन, अप्सन सी मानिसका गुणहरूमा क्रमिक र नियमित रूपमा हुने परिवर्तन र अप्सन डी शरीरका बाह्य र आन्तरिक अङ्गहरूमा हुने परिवर्तन। वृद्धि भन्नाले चाहिँ यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी शारीरिक रूपमा हुने परिवर्तनहरू, शरीरका बाह्य र आन्तरिक अङ्गहरूमा हुने परिवर्तन। प्रश्न नम्बर 36, तलका मध्ये ठिक भनाइ छुट्याउनुहोस्। एमा रहेको छ सिकाइ वंशानुगत र जैविक प्रक्रिया हो। बीमा सिकाइ स्वत हुन्छ। सी सिकाइ जन्मजात प्रक्रिया हो। डी सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो। यसमा सबैभन्दा सही भनाइ भनेको अप्सन नम्बर डी रहेको छ, सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो। प्रश्न नम्बर 37, संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ? अप्सन ए प्राप्त गरेको अनुभवलाई, अप्सन बी आन्तरिक क्षमता र प्राप्त अनुभवलाई, अप्सन सी अभ्यास र अनुभवलाई र अप्सन डी ज्ञानेन्द्रियलाई। यस प्रश्नको सही एन्सर हुन्छ अप्सन नम्बर बी आन्तरिक क्षमता र प्राप्त अनुभवलाई। प्रश्न नम्बर 38, पाठ्यक्रमले निर्देशित गरेका उद्देश्य पूरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोग पुर्याउने सामग्री कुन हो? अप्सन ए पाठ्यक्रम, अप्सन बी पाठ्यपुस्तक, अप्सन सी शिक्षक निर्देशिका र अप्सन डी सन्दर्भ सामग्री। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी शिक्षक निर्देशिका, टिचर गाइड भन्छ यसलाई। प्रश्न नम्बर 39, शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? अप्सन ए स्पष्ट धारणाको विकास गर्न, अप्सन बी सिकाइलाई अर्थपूर्ण र दिगो बनाउन, अप्सन सी विद्यार्थीलाई उत्सुक, सृजनशील र क्रियाशील बनाउन र अप्सन डी माथिका सबै। यस प्रश्नको सही एन्सर हुन्छ अप्सन नम्बर डी माथिका सबै। शैक्षिक सामग्रीले चाहिँ स्पष्ट धारणा विकास गर्न सहयोग गर्छ, सिकाइलाई अर्थपूर्ण र दिगो बनाउन र विद्यार्थीलाई उत्सुक, सृजनशील र क्रियाशील बनाउन पनि सहयोग गर्ने गर्दछ। प्रश्न नम्बर 40, परीक्षाका लागि प्रश्नपत्र निर्माण गर्दा पाठ्यक्रममा तोकिएका सबै इकाइहरू पर्ने गरी निर्माण गरिएको छ छैन भनेर यकिन गर्ने कार्यलाई के भनिन्छ? अप्सन ए पाठ्यक्रमको वैधताको परीक्षण, अप्सन बी प्रश्नपत्रको वैधताको परीक्षण, अप्सन सी रचनात्मक वैधताको परीक्षण र अप्सन डी विषयगत वैधताको परीक्षण। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी विषयगत वैधताको परीक्षण। प्रश्न नम्बर 41, विद्यालयमा आइपर्न सक्ने विपदको व्यवस्थापनका लागि गर्नुपर्ने तयारी अन्तर्गतको कार्य कुन हो? अप्सन ए रचनात्मक र उद्धार गर्ने कार्य, अप्सन बी विपद प्रतिकार्य योजना तयार गर्ने कार्य, अप्सन सी घाइते शिक्षक विद्यार्थीलाई तत्काल मानवीय सहयोग उपलब्ध गराउने कार्य र अप्सन नम्बर डी विपदबाट विद्यालयलाई पुगेको क्षतिको लेखाजोखा गर्ने कार्य। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी विपद प्रतिक्रिया योजना तयार गर्ने कार्य। विद्यालयमा आइपर्न सक्ने विपदको व्यवस्थापनका लागि आइपर्न सक्ने भनेपछि पूर्व योजना भइहाल्यो यो। प्रश्न नम्बर 42, घटना अध्ययन यानि कि केस स्टडी कस्तो खालको अनुसन्धान हो? अप्सन ए परिमाणात्मक अनुसन्धान, अप्सन बी गुणात्मक अनुसन्धान, अप्सन सी सङ्ख्यात्मक तथ्याङ्कमा आधारित अनुसन्धान र अप्सन डी समूहको तथ्याङ्कमा आधारित अनुसन्धान। यस प्रश्नको सही एन्सर हुन्छ अप्सन नम्बर बी गुणात्मक अनुसन्धान। घटना अध्ययन भनेको गुणात्मक अनुसन्धान हो। प्रश्न नम्बर 43 कम्प्युटरसँग सम्बन्धित छ। Which of the following is not a storage device? तलका मध्ये स्टोरेज डिभाइस कुन होइन? Option A hard disk, option B SSD, option C USB drive र अप्सन डी कोर i5। यस प्रश्नको सही एन्सर हुन्छ option number D core i5। Core i5 is not a storage device, it is a microprocessor. Core i5 भनेको चाहिँ माइक्रो प्रोसेसर हो, यो स्टोरेज डिभाइस होइन, अरू सबै स्टोरेज डिभाइस हुन्। प्रश्न number 44, which of the following term best describes a weblog of teacher thought, idea and experiences? Option A infographic, option B blogs, option C website and option D social media. So the correct option for this question option number B blogs. Question number 45, an unsolicited email message sent to many recipients at once is known as.
धेरैवटा रिसिपेन्टमा चाहिँ एकैचोटिमा चाहिँ अनसोलिसिटेड एसएमएसहरू मेल पठाइयो भने चाहिँ त्यसलाई के भन्ने? Option A virus, option B worm, option C spam र अप्सन डी ट्रेड। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी स्पम। यो भनेको चाहिँ अवैधानिक म्यासेजहरू चाहिँ धेरैवटा रिसिपेन्टमा पठाउनु भनेको हो। प्रश्न नम्बर 46, तल दिएको शब्दलाई अर्थ लाग्ने गरी क्रममा राख्नुहोस्। एकमा छ प्रस्तुतिकरण, 2 सुझाव, 3 आगमन, 4 छलफल र 5 परिचय। अप्सन एमा 3 5 1 4 2, अप्सन बी 3 5 4 2 1, option C 5 3 2 1 4, option D 5 3 4 1 2। यस प्रश्नको सही एन्सर हुन्छ अप्सन नम्बर ए 3 5 1 4 2, हैन कि सबैभन्दा पहिला आगमन अनि परिचय अनि प्रस्तुतिकरण, त्यस पछाडि छलफल र लास्टमा सुझाव। प्रश्न नम्बर 47, नेपालको संविधान अनुसार तलको मध्ये कुन अधिकार सङ्कटकालीन अवस्थामा पनि निलम्बन हुँदैन? अप्सन ए सम्पत्तिको हक, अप्सन बी समानताको हक, अप्सन सी रोजगारीको हक, अप्सन डी गोपनीयताको हक। सङ्कटकालीन अवस्थामा समेत निलम्बन नहुने भनेको अप्सन नम्बर बी समानताको हक। प्रश्न नम्बर 48, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिका अध्यक्षको पदावधि कति हुन्छ? अप्सन ए 5 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 3 वर्ष र अप्सन डी 2 वर्ष। यसको सही एन्सर अप्सन नम्बर सी 3 वर्ष। प्रश्न नम्बर 49, प्राथमिक विद्यालयमा कम्तीमा 2 जना महिला शिक्षिकाको पद रहन कति शिक्षक दरबन्दी कायम भएको हुनुपर्छ? अप्सन ए 5 जना, अप्सन बी 7 जना, अप्सन सी 9 जना र अप्सन डी 9 जना भन्दा बढी। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी 7 जना। प्रश्न नम्बर 50, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पुस्तकालय, वाचनालय, सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने जस्ता काम कोसँग सम्बन्धित छ? अप्सन ए गाउँ शिक्षा समिति अथवा नगर शिक्षा समिति, बी वडा समिति, सी गाउँपालिका वा नगरपालिका र डी महानगरपालिका। यस प्रश्नको सही एन्सर हुन्छ अप्सन नम्बर सी गाउँपालिका वा नगरपालिका। हस् त आजको लागि यति नै गरेँ। यसको पिडिएफ चाहिन्छ भने तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अवश्य पनि नभुल्नुहोला। धन्यवाद।